माधव कुमार नेपालले ठूलो भाग खोज्दा गठबन्धनमा समस्या आइपर्यो। पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। उहाँ अझै पनि आफूलाई एमाले नै देखेर ठूलो भाग खोज्दै हुनुहुन्छ। कुरा नमिले काङ्ग्रेससँगै प्रतिस्पर्धा गर्ने अवस्था आउन सक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। केपी शर्मा ओलीको गृह जिल्लामै एमालेलाई अप्ठ्यारो, एमाले हराउने अभियानमा लागे गठबन्धन दलहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सांसदमा दर्ता भएको महाभियोग प्रस्ताव विरुद्धको रिट सुनवाई हुँदै सातामा 2 दिन बिदा दिने निर्णय भएको छैन, सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की। एमसीसी पास भएपछि नेपाललाई अमेरिकी उपहार झण्डै 80 अर्ब दियो अनुदान। नेपाल सबै मुलुकको बगैँचा हुनुपर्छ, भूराजनीतिक लडाईँको थलो होइन। नेपालका लागि चिनिया राजदूत हो यान्सीको भनाई। 7 प्रदेश र 77वटै जिल्लामा प्रतिनिधि खटाउने तयारीमा काङ्ग्रेस। निर्वाचन परिचालन बैठकमा छलफल हुँदै आगामी चुनावमा बहुमत ल्याएर एमाले 5 वर्ष सरकार चलाउँछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भने घलेगाउँ पुगेर ओलीले अब एमाले प्रतिपक्षमा बस्ने जमाना होइन। फेरि सत्याग्रह बस्ने डाक्टर गोविन्द केसीको सरकारलाई चेतावनी। एकै ठाउँमा 7 महिनामा 2 महिलाको रहस्यमय मृत्यु। मृत्यु भइसकेका गाउँपालिका अध्यक्षसहित 14 जना विरुद्ध अख्तियारले लगायो भ्रष्टाचारको मुद्दा। सिके राउतका कार्यकर्ता विरुद्ध मुद्दा फिर्ता लिने गृहमन्त्रीको प्रतिबद्धता। दलहरूबीच तालमेल नभई एक्लै चुनाव लड्नुपर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावमा भाग लिन मुद्दा फिर्ताको माग लिएर गृहमन्त्री बालकृष्ण खाँडलाई भेट्न पुगे प्रकाण्ड। राजेन्द्र लिङ्गदेनले चितवन पुगेर भने स्थानीय निर्वाचनमा तालमेलको तयारी छैन। स्थानीयले गरे नागढुङ्गा नौबुसे सुरुङ मार्गमा तोडफोड, 5 दिनदेखि काम ठप्प। कुहिने र नकुहिने फोहोर छुट्याउन काठमाडौँ महानगरको आग्रह। अटेरी गरे हरेक पटक 500 रुपियाँ जरिवाना। चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनुपर्छ, डाक्टर बाबुराम भट्टराईको भनाई। सत्ता गठबन्धन दलभित्र केन्द्रमा तालमेल, जिल्लामा भने बेमेल। दलहरूभित्र विद्रोह र अन्तर्घातको सम्भावना। चितवन आएर काङ्ग्रेसका नेता प्रकाशमान सिंहले भने गठबन्धन जोगाउन भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई। शशाङ्क कोइरालापछि कुलमान घिसिङ र नेत्रनाथलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण, तपाईहरूलाई किन कारबाही नगर्ने? नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना भयो, यो देशलाई असफल हुनबाट जनताले बचाउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। माधव कुमार नेपालको निर्वाचन सार्ने अभिव्यक्तिमाथि निर्वाचन आयोगको आपत्ति, इमान्दार नेतालाई जथाभावी नबोल्न आग्रह। र पुष्पकमल दाहाल प्रचण्ड उत्रिए एकाएक एक्सनमा भने माधव कुमार नेपालले ठूलो भाग खोज्दा गठबन्धनमा समस्या, मच्चियो गठबन्धनमा भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व स्थायी समिति सदस्य र प्रदेश इन्चार्जहरूको बैठकमा चुनावी तालमेलको अवस्थाबारे ब्रिफिङ गरेका छन्। आजको उक्त बैठकमा अध्यक्ष दाहालले वर्तमान सत्ता गठबन्धनमा एकीकृत समाजवादीको ठूलो भाग खोज्दा समस्या भएको बताएका छन्। यद्यपि गठबन्धनमा विवाद भए पनि पाँचवटै दल मिलेर जानुपर्ने उनले बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा हुँदाको जसरी ठूलो भाग खोज्दा भागमण्डा मिलाउन समस्या हुने गरेको उनको भनाइरहेको छ। आफूलाई अझै पनि एमाले नै देख्ने र सानो पार्टीको अध्यक्ष हुँ भन्ने कुरा हेक्का नराख्ने प्रवृत्तिमा माधव कुमार नेपालमा रहेको सङ्केत गर्दै पुष्पकमल दाहाल प्रचण्डले भने हाले आफूलाई अझै पनि एमाले नै सम्झिएर धेरै भाग माग्नुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता माधव कुमार नेपाललाई बताएका हुन्। अध्यक्ष प्रचण्डले ठूलो दल काङ्ग्रेससँग माओवादीले पनि सकेसम्म बार्गेनिङ गरेर धेरै भाग माग्नुपर्ने, नभए जतिमा हुन्छ त्यतिमा तालमेल गरेर जानुपर्ने ब्रिफिङ गरेका हुन्।
यसैबीच माओवादी केन्द्रका अध्यक्षले भने स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँगै प्रतिस्पर्धा आउन सक्ने समेत अवस्था आउन सक्ने बताएका छन्। शुक्रबार प्रचण्डले सत्ता गठबन्धन बीचको तालमेल सबैतिर गर्ने कोसिस भइरहे तापनि सहज बन्न नसकेको बताउँदै काङ्ग्रेस लगायत गठबन्धनकै पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था आउने उनले उल्लेख गरेका छन्। हाल चुनावी तालमेलको विषय मिलाउन गाह्रो भइरहेको प्रचण्डको भनाइरहेको छ। उनले भनेका छन्, गठबन्धन हेर्दा राम्रो देखिए पनि व्यावहारिक रूपमा मिलाउन गाह्रो भएको उनले बताएका छन्। काङ्ग्रेससँग सकेसम्म सहमति गर्छौँ, नभए गठबन्धनका अन्य पार्टीहरूसँग मिलेर काङ्ग्रेससँग पनि स्वास्थ्य प्रतिस्पर्धा हुने समेत उनले बताएका हुन्। माओवादीले चितवन स्थित भरतपुर महानगरपालिका दावी गरिरहँदा काङ्ग्रेसले सो महानगरमा आफ्नो पार्टीको मेयर बन्नुपर्ने अडान राखिरहँदा प्रचण्ड तनावमा देखिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी चुनावमा बहुमत प्राप्त गर्ने र 5 वर्षसम्म सरकार चलाउने बताएका छन्। शुक्रबार लमजुङको घले गाउँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले प्रति जनताको आकर्षण बढेकाले आगामी निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। उनले एमाले केही क्षणका लागि मात्रै प्रतिपक्षमा बसेको समेत बताएका छन्। घले गाउँलाई खुसी गाउँ घोषणा गर्दै केपी शर्मा ओलीले नेपालको पहिलो खुसी गाउँ घोषणा गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। अध्यक्ष ओलीले खुसी नेपाल समृद्ध नेपालको परिकल्पना घले गाउँबाट सुरु भएको समेत जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डबीच स्थानीय तह निर्वाचनमा सहभागिताबारे कुरा भएको छ। भेटमा नेता प्रकाण्डले आफूहरू निर्वाचनमा सहभागी हुन सकारात्मक रहेको बताएका थिए। निर्वाचनमा सहभागिताका लागि विभिन्न आरोपमा जेल रहेका पार्टीका नेता तथा कार्यकर्ता रिहा र मुद्दा फिर्ता लिनुपर्ने माग नेकपाले राखेको छ। यही विषयमा पटक पटक भएका वार्ता सकारात्मक भएकोले सहमतिको अन्तिम चरणमा पुगेको दुवै पक्षले जानकारी दिएको छ। सरकारले कानुन बमोजिम फिर्ता लिन मिल्ने मुद्दा फिर्ता लिने प्रक्रिया आरम्भ गरेपछि वार्ता सकारात्मक बनेर सहमतिको नजिक पुगेको बताइएको छ। वार्तामा गृहमन्त्री बालकृष्ण खाँडले कानुन अनुरूप फिर्ता लिन मिल्ने मुद्दा लिने प्रक्रिया सुरु भएको समेत जानकारी दिएका छन्। यसैबीच पार्टीसँग पूर्ववर्ती सरकारले गरेको सहमति बमोजिम कानुन अनुरूप फिर्ता लिन मिल्ने मुद्दा फिर्ता लिन पहल गर्ने प्रतिबद्धता गृहमन्त्री बालकृष्ण खाँडले सीके राउतका कार्यकर्ता विरुद्धका मुद्दा पनि लिने उनले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले सीके राउत नेतृत्वको जनमत पार्टीका नेता तथा कार्यकर्ताहरूका मुद्दा फिर्ता लिने प्रतिबद्धता फेरि यता व्यक्त गरेका छन्। जनमत पार्टीले राखेका माग सम्बोधन गर्न सरकार सकारात्मक रहेको उनले बताएका छन्। गृह मन्त्रालयमा आज सरकार र सीके राउत नेतृत्वको जनमत पार्टीबीच भएको भेटवार्तामा गृहमन्त्री बालकृष्ण खाँडले जनमत पार्टीसँग पूर्ववर्ती सरकारले गरेको सहमति बमोजिम कानुन अनुरूप फिर्ता लिन मिल्ने मुद्दा समेत लिने पहल गर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता डाक्टर गोविन्द केसीले फेरि सत्याग्रह थाल्ने चेतावनी दिएका छन्। यसअघि सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै डाक्टर गोविन्द केसीले माग पूरा नभए सत्याग्रह थाल्ने चेतावनी दिएका हुन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै डाक्टर गोविन्द केसीले वर्तमान सरकारले बारम्बार गरेको सम्झौता कार्यान्वयन नगरेको आरोप लगाएका छन्। अहिले देशमा स्थानीय चुनावको माहौल भए पनि स्वास्थ्य र शिक्षाका मुद्दाले खासै प्रभावित प्राथमिकता पाउन नसकेको डाक्टर गोविन्द केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट पारित भएपछि अमेरिकाले नेपाललाई दिने अनुदान सहयोगको हातै बढाएको छ। निकै विवादपछि एमसीसी प्रक्रिया अगाडि बढेपछि अमेरिकाले नेपाललाई दिँदै आएको अनुदान बढाएको हो। मन्त्री परिषदको गत बुधबारको बैठकले अनुदान स्वीकृत गर्ने निर्णय समेत गरिसकेको छ। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग युएसआइडीको 659 मिलेनियम बराबरको अमेरिकी डलर 71 अर्ब 71 करोड रुपैयाँ अनुदान स्वीकार गरेको सञ्चार तथा सूचना प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। यस्तै विश्व बैङ्कको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर 18 अर्ब सहुलियत ऋण पनि सरकारले स्वीकार गरेको छ। दुवै गरेर सरकारले 1 खर्ब रुपैयाँभन्दा बढी वैदेशिक ऋण र अनुदान स्वीकृत गरेको बताइएको छ। विदेशी विनिमय सञ्चितमा परेको चाप बीच आएको अनुदान रकमले सरकारलाई सहज पुग्ने अनुमान गरिएको हो।
दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा पेशी गरिएको महाभियोग प्रस्ताव विरुद्धको रिट आज संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। कायम मुकाम प्रधान न्यायाधीश दीपकुमार कार्कीको नेतृत्वमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र तेजबहादुर केसी सहितको संवैधानिक इजलासमा आज सुनवाई भइरहेको हो। अधिवक्ताहरू डाक्टर पुण्य प्रसाद खतिवडा र दीपक विक्रम मिश्रले महाभियोग प्रस्ताव विरुद्ध अन्तरिम आदेश जारी गर्दै बदर गराई पाऊँ भन्दै फागुन 11 गते दर्ता गराएको रिटमा आज प्रारम्भिक सुनवाई हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनु पर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत डाक्टर बाबुराम भट्टराईले पैसा खर्चेर चुनाव जित्ने र त्यो खर्च असुल राज्यको दोहन गर्ने प्रवृत्ति नै देशमा भ्रष्टाचारको मुहान भएको भन्दै चुनावी खर्च राज्यले बेहोर्नुपर्ने नीति बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले भनेका छन्, चुनावी खर्चबारे पानीमाथि ओभानो कोही पनि नबनाऊ, पैसा खर्च गरेर खर्चेर चुनाव जित्ने र त्यो खर्च असुल राज्यको दोहन गर्ने प्रवृत्ति नै देशमा भ्रष्टाचारको मुहान हो भन्ने कटु सत्य स्वीकार गरेर यसो गरौँ, तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक विधिका दुई चुनावी खर्च राज्यले बेहोर्ने एक उनले बताएका छन्। डाक्टर बाबुराम भट्टराईले चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनु पर्ने र भ्रष्टाचारलाई अन्त्य गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले आजदेखि कुहिने र नकुहिने फोहोर छुट्याउन नागरिकवासीलाई आग्रह गरेको छ। फोहोर पृथकीकरण बारे सूचना निकालेर महानगरले जैविक र अजैविक फोहोर छुट्याउन नागरिकवासीलाई अनुरोध गरेको हो। महानगरको वातावरण तथा कृषि विभागका अनुसार कुहिने फोहोर र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन हुनेछ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार स्रोतमा नै फोहोरको पृथकीकरण गर्न लगाइएको हो। कुहिने फोहोर सङ्कलन गर्न आउने दिन कुहिने र नकुहिने फोहोर सङ्कलन गर्न आउने दिन नकुहिने फोहोर उठाउने पनि महानगरले बताएको छ। स्रोतमा नै फोहोरको पृथकीकरण नगरे फोहोर सङ्कलन नगर्ने र फोहोर मैला व्यवस्थापन ऐन अनुसार हरेक पटक 500 रुपियाँ जरिमाना हुने सूचना समेत उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच कैलालीका अर्जुन दासको विवश हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कैलाली जानकी 9का सुमित साउद बमे भन्ने बमबहादुर बोहरा, रोनी परियार भन्ने दिलीप दास र मनोज भण्डारी रहेका छन्। गत पुस 9 गते कैलाली जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती सामुदायिक जङ्गलमा सोही स्थानमा बस्ने मनोज दासलाई मोबाइल चोरीको आरोपमा कुटपिट गरेका थिए। लागु औषधको समेत प्रयोग गरेका उनीहरूले दासलाई घाइते बनाई सजायक साजको बोटमा बाँधी घाँटी छिनाली विवश हत्या गरेका थिए। दर्शकबिन, यसैबीच यता रूपन्देहीमा 7 महिनाको अन्तरालमा दुई महिलाले ज्यान गुमाएका छन्। एकै प्रकृतिको घटनामा गत भदौ 19 र चैत 30 गते दुई महिलाले ज्यान गुमाएका हुन्। त्यसरी ज्यान गुमाउनेमा तिलोत्तमा नगरपालिका 5 की सीता भण्डारी र सोही नगरपालिका 2 की अमृता खत्री रहेका छन्। तीज मनाउन माइत गएकी सीताले घरमा आएर आत्महत्या गरेको पुष्टि भइसकेको छ। तर माइत गएकी अमृतालाई उनका श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर घरमा बोलाएको र विष खुवाएर हत्या गरेको आरोप यतिबेला माइती पक्षले लगाएको छ। भण्डारीले आत्महत्या गर्दा पनि उनका श्रीमानले मारेको भन्दै झन्डै महिना दिन तिलोत्तमा नगरपालिकामा अशान्त बनेको थियो भने भण्डारी आत्महत्यामा देखिएका घटनाको प्रकृति अमृता प्रकरणमा पनि एक हदसम्म समान देखिएको प्रहरीले बताएको छ। प्रहरीले देखिएको बताइएको छ। माइतबाट घर पुगेको 2 घण्टा नबित्दै अमृताको विष पिएर निधन भएको आरोप समेत माइती पक्षले लगाएको छ। दर्शकबिन, यसैबीच यता नेपालका लागि चिनिया राजदूत हौ यान्चीले नेपाल सबै मुलुकका लागि सौहार्द दर्शाउने बगैँचा बन्नुपर्ने बताएका छन्। चिनिया सरकारको मुख्य पत्र ग्लोबल टाइम्समा अन्तर्वार्ता दिँदै यान्चीले नेपाल भू राजनीतिक दृष्टिकोणले खेल मैदान बन्न नहुने बताएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी सांसदबाट अनुमोदन भएको बारे सोधिएको प्रश्नमा राजदूत हौ यान्चीले यस्तो धारणा राखेकी हुन्। राजदूत यान्चीले नेपाल र चीनको सम्बन्धलाई कसैले पनि विस्थापित गर्न नसक्ने दावी गरेकै छन्।
उनले अन्तर्राष्ट्रिय विमानस्थल, सडक, ऊर्जा लगायतका भौतिक पूर्वाधार निर्माणमा नेपाल र चीनबीच सहकार्य भइरहेको अन्तर्वार्तामा बताएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विश्व स्काउट संगठन एसिया प्रान्त क्षेत्रको ठूलो मानिने मेधावी योगदान पदक प्रदान गरेकी छिन्। नेपाल स्काउटद्वारा हिजो आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सो पदक प्रदान गरिएको हो। प्रधानमन्त्री रहँदा नेपाल स्काउटको अभियान विकास, विस्तार र प्रवर्धन मार्फत बालबालिका तथा युवाको सर्वपक्षीय विकासमा पुर्याएको योगदानको कदर गर्दै केपी शर्मा ओलीलाई सो पदक प्रदान गरिएको बताइएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले शान्तिपूर्ण राजनीतिक यात्राका क्रममा लामो जेल जीवन बिताएर मुलुकका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको योगदानप्रति मेधावी योगदान पदकले गौरव प्रदान गर्ने बताएकी हुन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता पालना नगर्ने माथि कडाई गर्न थालेको छ। शशाङ्क कोइराला, कुलमान घिसिङ र नेत्रनाथलाई निर्वाचन आयोगले स्पष्टीकरण सोध्दैछ। तपाईहरूलाई कारबाही किन नगर्ने भन्दै व्यस्त बताएको छ। आसन्न निर्वाचनको आचार संहिता पालना नगरेकोमा आयोगले स्पष्टीकरण सोध्नेदेखि आवश्यक कारबाही गर्ने जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता उल्लङ्घन गरेको गुनासो आएका माथि छलफल भइरहेको बताएका छन्। उनले आयोगको सम्बन्धित शाखाले आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिमाथि निगरानी गरिरहेको बताइएको छ। यसैबीच कुलमान घिसिङ र नेत्रनाथलाई स्पष्टीकरण सोधेको छ। आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी कुलमान निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। घिसिङलाई 7 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता घिसिङलाई आयोगले निर्वाचन आचार संहिता 2078 को दफा 6 को खण्ड कमा भएको सार्वजनिक संस्थापनका कर्मचारीले पालना गर्नुपर्ने आचार संहितालाई सम्झौता पत्र कोरेको छ। दर्शकबिन, शशाङ्क कोइराला र एकीकृत समाजवादीलाई पनि आचार संहिता उल्लङ्घन गरेको निर्वाचन आयोगले आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले 5 दलीय गठबन्धन जोगाउनका लागि भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई दिने तयारी गरेको बताएका हुन्। नेपालको संविधान जोगाउन केन्द्र स्तरसम्म गठबन्धन गरिएको स्पष्ट पार्दै सोही आधारमा भरतपुरको मेयर माओवादी केन्द्रलाई दिएको बताएका छन्। हिजो बिहिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सिंहले भने, अहिलेको अवस्थामा गठबन्धनमा तलमाथि गर्न मिल्ने अवस्था छैन। भरतपुर माओवादीलाई दिन पार्टी अगाडि बढेको छ। गठबन्धनभित्रका सबै दलहरू चुनावी तालमेलको लागि लचिलो हुनुपर्नेमा उनले जोड दिए।